मेरो कविताको शीर्षक छ जस्मिन कृष्टि। गाइड हुने नि टर्कीको अन्तालिया भन्ने ठाउँमा बस्छिन्। जस्मिन कृष्टि। जस्मिन कृष्टि आफू उभिएको प्यारो भूगोल अन्तालियाको नाममा धरतीका सारा सुन्दर उपमाहरू उद्घोष गर्दै गई। जस्मिन कृष्टि आफू उभिएको प्यारो भूगोल अन्तालियाको नाममा धरतीका सारा सुन्दर उपमाहरू उद्घोष गर्दै गई। सधैँ प्रसन्न र प्रशान्त, विस्तार र गहिराईको अनन्त, भूमध्य सागरीय आकर्षण, टर्की सीमासम्म फैलिएको समुद्री किनार, षोडशी झैँ सुन्दर अन्तालिया मानव यो सुन्दर मौसमसँग आफ्नो सुन्दरताको दाबी गरिरहेछ, आफ्नो सुन्दरताको दाबी गरिरहेछ। तर प्रिय जस्मिन, धरतीकै स्वर्ग भनेर चुनौती दिए पनि अन्तालिया भन्दा मलाई तिम्रो मनको भूगोल सुन्दर लाग्यो। जस्मिन मलाई गाइड गर्दै गई। मानव एउटा मादक मूर्तिका साथ कला सहर पेरिसमा अप्सराको हातबाट म एक्लो तस्बिर खिचाउँदैछु। कहिले यस्तो लाग्थ्यो कि ब्रह्माले प्राण भरेर मानव मेरो सेवामा भर्खरै पठाएको परी जस्तो हात समातेर तान्दै जस्मिन मलाई सोधिरहेकी थिए, धरतीको यो सुन्दरतालाई तिमी कैद गरिरहेछौ या सुन्दरताले नै तिमीलाई कैद गरिरहेछ? तर प्रिय जस्मिन, यो पर्यावरणीय सुन्दरताले भन्दा मेरो हिमाल जस्तो तिम्रो मुहारमा सजिएको, मेरो रारा र फेवा जस्तो तिम्रो आँखाको भूगोलले मलाई कैद गरिरहेछ, जन्म कैद गरिरहेछ। माफ गर जस्मिन, तिम्रो भूमिका लागि समर्पित तिम्रा सारा उपमाहरू भन्दा मेरो पहाडी झरना झैँ सललल्ल बगेको तिम्रो केश राशि, मेरो हिमाल पग्लेर बगेको कञ्चन हिम नदी जस्तो तिम्रो मस्त चाल, मेरै देउरालीमा लालीगुराँस झैँ फक्रेको तिम्रो मदमस्त यौवन, मेरो गाउँभरि लटरम्म झुलेका सुन्तलाका केस्रा जस्ता मधुमस्त तिम्रो ओठ, रानीवनको कुहु कुहु जस्तो सङ्गीतबद्ध तिम्रो मुस्कान, उहिले साइली मोरीले प्रेमले दिएको आलो नौनी जस्तो महकिएको तिम्रो सौन्दर्यको भूगोल र नीलगिरीबाट च्याएको पूर्णचन्द्र जस्तो तिम्रो कौमारीको भूगोल मलाई झनै सुन्दर लाग्यो, मलाई झनै सुन्दर लाग्यो। धन्यवाद।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।